र विशेष म चाहिँ यहाँ गोरुबथानबाट उकालो जाने बाटोमा आएको थिएँ। यो रोडभरि पानी पानी रहेछ है। यो रोडमा पुरा पानी बगिरहेको छ। यो चाहिँ पिएमजिवाईको बाटो हो। र यसको लागि चाहिँ यहाँनिर चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ पुरा यस्तो लेदो आएर बसेछ, यहाँ पानी ब्लक भएर चाहिँ बसेछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब हटाइदिउँ, दिनु पऱ्यो भनेर यो अलिकति रहेछ, सक्ने रहेछ होइन। यसले गर्दाखेरि चाहिँ यो पानी यहाँ बगेकोले गर्दाखेरि चाहिँ पुरा हिल्दै लेउ पलाइरहेको छ। अन्त यो रोड पनि भत्किने चान्सेस हुन्छ। र यो बाटो चाहिँ भत्कियो अरे भने हामीलाई धेरै प्रब्लम हुन्छ, हामीलाई मात्रै होइन, अन्य गाउँको मान्छेहरूलाई पनि यो पानीले चाहिँ पुरै ड्यामेज पुऱ्याउन सक्छ है। बाटोहरू राम्रो हुँदैन। यो त्यही माथि यहाँनिर एकदमै अप बाटो छ यहाँ मुनि है, यहाँ मुनि अप बाटो छ। र यसमा चाहिँ हामी अब सक्ने काम चाहिँ हामी आफैले पनि गर्नु पऱ्यो। यसमा चाहिँ डिपार्टमेन्ट, यो काम गर्ने कन्ट्र्याक्टरहरूलाई दोष दिनुभन्दा पनि पहिला चाहिँ हामी एउटा यहाँ लोकलिटीमा हाम्रो पनि एउटा जिम्मेवारी चाहिँ बोध हुन्छ होइन। अब यति सानो कुरा गर्नु सक्ने काम चाहिँ हामी आफै पनि गर्नुपर्छ। यो प्रकृति कति बेला के हुन्छ त्यो कसैले जान्दैन होइन। यसमा चाहिँ अब कन्ट्र्याक्टर डिपार्टमेन्टहरूलाई दोष दिनुभन्दा चाहिँ तपाईँ र हाम्रो पनि एउटा जिम्मेवारी बोध गरेको हुनुपर्छ है। सो आज यो चाहिँ अब हटाउने। र फाइनली अहिले चाहिँ पानी जाने बनाइदिएको छु। यहाँनिर ड्राई भएको छ है, अहिले चाहिँ ड्राई भएको छ। यहाँ त लेउ पनि उम्रिसकेछ, आम्बो चिप्लो। अनि यस्तोहरूमा चाहिँ बाइकहरू चाहिँ लडेर होइन, स्किड भएर कुनै दिन अप्रिय घटनाहरू पनि घट्न सक्छ। सो है, त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले नि यसरी गर्नुपर्छ। यसो चाहिँ खोलिदिएको हुनुपर्छ होइन। सिक्किमतिर कत्रो कत्रो पानीले गर्दाखेरि घटना भइरहेछ संसारभरि, सिक्किममा मात्रै होइन, संसारभरि। सो त्यसले गर्दाखेरि हामी अलिकति सतर्क बस्नुपर्छ। यति गर्दा मेरो केही गएन नि त होइन। सो गाइस, फाइनली अहिले चाहिँ पानी गइसकेको छ, एकदम रोड ड्राई भएको छ। यति भयो भने काफी हो, धेरै सेफ हुन्छ। ल, thank you सबैजनालाई।